नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका केही प्रमुख हेडलाइन्स।
तृणमूल कंग्रेस सिक्किम एकाइका पूर्व महासचिव तथा राज्यका एकजना युवा समाजसेवी छिरिङ वाङचप लेप्चा बिहिबार सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भए। पूर्व जिल्लाको नामाङ माचोङ समष्टि अन्तर्गत लिङचेमा आयोजित पार्टीको एउटा जनसभामा अध्यक्ष पीएस गोलेले लेप्चालाई आधिकारिक रूपमा पार्टीमा स्वागत जनाए। एसके लाइभसित टेलिफोनमा बात गर्दै एसकेएम पार्टीका तीन शीर्षक नेता पीएस गोले, कुङ्गा निमा लेप्चा लगायत सोनाम लामाको त्याग र जिम्मेवारपूर्ण राजनीतिले आफूलाई एसकेएम पार्टी चुन्न बाध्य बनाएको बताए। विभिन्न सामाजिक संगठनमा रहेर आफूले राज्य विधानसभामा गुमेको नेपाली सिट पुनर्स्थापना विभिन्न मुद्दामा आवाज उठाउँदै आएका थिए। ती मुद्दाहरूलाई एसकेएम पार्टीले सदनदेखि सडकसम्म उठान गर्दै आएकोले पनि आफू अरू पार्टी नगएर एसकेएममा गएको तिनले थप बताए।
105 दिनको आन्दोलनले दिएका घाउहरू अनि 13 जना शहीदको रगतले लतपतेको कुर्सीमा बसेर विनय तामाङले गोर्खा जातिलाई सम्बोधन गर्नु भनेको विनय तामाङको महत्वाकांक्षाले गोर्खा जातिको भाग्य कुल्चेर नाङ्गो नाच नाच्नु हो भनी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका भूमिगत महासचिव रोशन गिरीले अज्ञात ठाउँबाट एउटा विज्ञप्ति जारी गरेर यसबारे जानकारी दिएका छन्। तिनले जारी गरेको विज्ञप्तिमा अझ बताए अनुसार विनय तामाङ आज पनि विद्यार्थीको हत्या जस्तो गम्भीर मामिलामाथि उभिएर राजनीति गर्न चाहन्छ। भर्खरैको तिनको प्रेस रिलिजले यस कुराको पुष्टि गरेको दावी गरिएको छ। आज हामी पनि सत्तासँग सम्झौता गरेर बसेको भए विनय तामाङ सम्झौताको हड्डी चुसेर हामीसँग बसेको हुने थियो, तर हामीले जनताको आकांक्षालाई साथ दियौं। विनयले जनताको आकांक्षालाई बेचेर शहीदको रगत सरीको कुर्सीमा बसेको छ। हामी भागेको होइन, हामीले आफूलाई बंगालको षड्यन्त्रबाट सुरक्षित राखेर गोर्खाको भविष्य र मुद्दालाई जोगाएको हो। बंगाल सरकारले हामी विरुद्ध पुलिस प्रशासनको गलत प्रयोग गरेर आन्दोलन दबाउन चाहन्छ, जबकि हामीलाई जुन मुद्दा लागेको छ त्यही एवं त्यस्तै मुद्दाहरू लागेको विनय तामाङलाई भने सत्तामा राखेको छ। यो जोखाना हेर्नुपर्ने कुरै होइन, दुधको दुध पानीको पानी स्पष्ट छ भनी जारी विज्ञप्तिमा भूमिगत गोजमुमो महासचिव रोशन गिरीले जनाएका छन्। गोर्खा जातिलाई अनुसूचित जनजाति बनाउने विषयमा विनय तामाङले भ्रमको खेती गर्नु लाजमर्दो विषय हो। विनय तामाङले सार्वजनिक गरेको थामीको आरटीआईको जवाबमा नै केन्द्र सरकारको सकारात्मक मनसाय स्पष्ट छ। त्यहाँ नढाँटी भनिएको छ कि दुई पटक प्रस्तावलाई आरटीआईले अवलम्बन गरेन, तर जब सिक्किम अनि गोर्खा प्रभावित राज्य तथा क्षेत्रहरूका भुजेल, गुरुङ, मगर, नेवार, जोगी, खस, राई, सुनुवार, थामी, याखा अनि धिमाललाई अनुसूचित जाति दर्जा दिने कमिटी गठन भयो, तबदेखि विषय विचाराधीन छ भन्ने आशयमा यस कमिटिको रिपोर्टलाई पर्खिएको अवस्थामा भएको आरटीआईमा जानकारी दिएको गिरीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एसियन गेम्समा स्वर्ण पदक विजेता सपना बर्मन शुक्रबार दिउँसो 11 बजे विमान मार्फत सिलगढीको बागडोग्रा विमान अड्डा आइपुगिन्। यस अवसरमा तिनलाई केपीपी संगठन लगायत विभिन्न संघ संस्थाहरूले खदामाला लगाएर सम्वर्धना जनायो। बागडोग्रा विमान अड्डा परिसरमा स्वागत जनाउन पुगेका स्पोर्ट्स प्रेसिडेन्ट नान्टु पालले पनि सपना बर्मनलाई सम्वर्धना जनाउनका साथै तिनलाई स्वर्ण पदक हत्याउन सफल बनेकोमा हार्दिक बधाई पनि दिए। यसपछि तिनी आफ्नो घर जलपाइगुडी पुग्न अघि सिलगढी जर्नलिस्ट क्लबमा आयोजित एउटा भव्य कार्यक्रममा अंशग्रहण गर्ने कार्यक्रम रहेको छ। सिलगढी जर्नलिस्ट क्लबमा पनि विभिन्न संघ संगठनका प्रतिनिधिहरू लगायत सिलगढी जर्नलिस्ट क्लबको तर्फबाट सपना बर्मनलाई सम्वर्धना जनाइने कार्यक्रम रहेको छ।
জিপে নিয়ে যাবে। হুটখোলা জিপে নিয়ে যাওয়া সম্ভব হয়নি, কিন্তু তা সত্ত্বেও কোনো কারণে সেটা সম্ভব হচ্ছে না। কারণ হচ্ছে তাকে একটি ইনোভা গাড়ি করে নিয়ে যাওয়া হচ্ছে। আমরা বাইরে।
सिक्किमको एमजी मार्गको न्यू मार्केट स्थित अनलाइन लटरी गोल्डन गेमिङका 100 भन्दा अधिक कर्मचारीहरूले कुनै कारण बिना र कुनै पूर्व सूचना बिना तिनीहरूलाई कामबाट निकालेकोमा विरोध प्रदर्शन गरे। सबै विक्षुब्ध कर्मचारीहरू बिहिबार अपराह्नदेखि काम रोकेर विरोध जनाउँदै सडकमा निस्के, जसको कारण आज गोल्डन गेमिङमा कुनै खेला हुन सकेन। पछि पीडित कर्मचारीहरूले सदर थानामा गएर गोल्डन गेमिङ प्रशासन विरुद्ध अभियोग दर्ता गरे। सरकारले अनलाइन लटरीमा स्थानीयहरूको प्रवेशमा रोक लगाएपछि गोल्डन गेमिङले कर्मचारी छटाई गर्ने निर्णय लिएको बताएको छ। तर कर्मचारीहरूले यसलाई आफूहरूमाथि अन्याय भएको बताए। जबसम्म आफूलाई आवश्यकता थियो काम लगाएर अहिले कुनै पूर्व सूचना बिना यसरी कामबाट निकाल्न नपाउने उनीहरूको भनाइरहेको छ। कम्पनीले एक एकजना गर्दै कर्मचारीहरूलाई निकाल्नुको साथै मानसिक प्रताडना पनि दिइरहेको कर्मचारीहरूले पत्रकारहरूसितको कुराकानीमा बताए। जबसम्म न्याय पाउँदैन तबसम्म कसैले पनि काम नगर्ने कर्मचारीहरूको अडान रहेको छ।
विश्व पर्यटन दिवसको अवसरमा पूर्वोत्तर भारतको महत्त्वपूर्ण एनजेपी स्टेशनमा राज्यका पर्यटन मन्त्री गौतम देवले ट्रेनबाट ओर्लिने यात्रीहरूलाई गुलाबको फूल एवं चकलेट दिएर स्वागत जनाए। यसरी भव्य स्वागत जनाउँदा यात्रीहरू निकै खुसी देखियो। पर्यटन मन्त्री देवले विश्व पर्यटन दिवसको अवसरमा सहरमा विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको साथै 27 सितम्बरदेखि पर्यटन विभागका तर्फबाट राज्यका विभिन्न ठाउँहरूमा कार्यक्रमहरूको आयोजना भइरहेको बताए। यसका साथै 26 सितम्बरदेखि विष्णुपुरमा बंगाल टुरिज्म फेस्टिभलको आयोजना गरेको छ, जुन 28 सितम्बरसम्म हुनेछ। तिनले चन्दननगरमा विश्व पर्यटन दिवसको अवसरमा सुभाष इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टको संयुक्त तत्वावधानमा पर्यटन व्यवस्थालाई विस्तार गर्ने उद्देश्यले विशेष कार्यक्रम आयोजना गरिएको बताए।
27-তে বিভিন্ন জায়গায় আমরা অনুষ্ঠানের মধ্যে দিয়ে এই প্রোগ্রামটা করেছি। বিষ্ণুপুরে আমাদের বেঙ্গল ট্যুরিজমের ফেস্টিভ্যাল শুরু হয়েছিল 26, 27, 28। চন্দননগরও আমরা করেছি। গতকাল সুভাষ ইনস্টিটিউট অফ হোটেল ম্যানেজমেন্টে তাদের একটা বড় অনুষ্ঠান ছিল। শিলিগুড়িতে সমৃদ্ধি যাত্রা হয়েছে এবং আজকে আমরা দার্জিলিং মেলে যত টুরিস্ট আসলেন তার মধ্যে অনেক ফরেনার্সও ছিলেন, বিভিন্ন জায়গার যাত্রীরা ছিলেন, টুরিস্টরা ছিলেন। তাদের আমরা গোলাপ ফুল বাচ্চাদের এবং প্যাসেঞ্জারদের, টুরিস্টদের চকলেট দিয়ে আজকের এই দিনটিতে সবাইকে আমরা স্বাগত জানাচ্ছি।
राज्य पर्यटन विभागको आयोजना अनि कालिम्पोङ जिल्लापाल कार्यालयको संयोजनामा बिहिबार कालिम्पोङमा विश्व पर्यटन दिवस पालन गरियो। Tourism and digital and women empowerment थिममा यहाँको ट्रेजरी सम्मेलन कक्षामा आयोजित कार्यक्रममा विश्व पर्यटन दिवसको महत्व अनि यसका अभिप्रायबारे चर्चा परिचर्चा गरियो। कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ प्रमुख रूपले उपस्थित थिए भने अन्य उपस्थितिहरूमा अतिरिक्त जिल्लापाल Abdul Rakib Sheikh, Panikar Harishankar, traffic DSP Azharuddin Khan, Kalimpong science सेन्टरका curator doctor BB Gurung आदि अन्य गणमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा साइन्स सेन्टरद्वारा तयार पारिएको कालिम्पोङ टुरिज्म एप प्रदर्शित गरियो। यसअघि सहरमा पर्यटन दिवसबारे सचेतनामूलक एउटा र्याली पनि निकालिएको थियो।
We have celebrated International Tourism Day in Kalimpong also, and you know Kalimpong is the major tourism destination in the North Bengal, and we have also incorporated theme tourism and digital transformation. This theme was given by the International Day, but we have incorporated the tourism and the digital transformation for the empowerment of the women in Kalimpong.
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
जलपाइगुडी सदर पञ्चायत समितिमा तृणमूल कंग्रेसले बिहिबार बोर्ड गठन गरे। जलपाइगुडी बीडीओ अफिसमा बिहिबार दिउँसो आयोजित एउटा कार्यक्रममा पञ्चायत समितिको बोर्ड गठन गर्यो। सुचेता करलाई सदर ब्लक पञ्चायत समितिको अध्यक्ष एवं सोमारानी सिंह राईलाई उपाध्यक्षको पदमा निर्वाचित गरियो। मोट 48 पञ्चायत सदस्यमा 40 जना सदस्य उपस्थित थिए। जलपाइगुडी सदर पञ्चायत समितिका चुनावमा तृणमूल कंग्रेसले 33वटा सीट दखल गरेको छ। उक्त बोर्ड गठनपछि तृणमूल कंग्रेसले एउटा सभा पनि आयोजित गरे। उक्त कार्यक्रममा तृणमूल कंग्रेसका जिल्ला अध्यक्ष सौरभ चक्रवर्ती, सांसद विजय चन्द्र बर्मन, मोहन बोस लगायत अन्य नेताहरू उपस्थित थिए। उक्त बोर्ड गठनमा कुनै अशान्ति नहोस् भनेर कठोर सुरक्षा व्यवस्था सहित र्याफका जवानहरू पनि तैनात गरिएको थियो। दार्जिलिङको विश्व प्रसिद्ध पर्यटक स्थल सन्दकपू तथा फालुट क्षेत्रलाई सफा र शुद्धिकरण गराउँदै प्राकृतिक आपदाबाट बचाउने उद्देश्यले राज्यका पर्यटन विभाग तथा अफरोड एडभेन्चर दार्जिलिङको आयोजनामा सन्दकपू तथा वरिपरि सफाईसँग विश्व पर्यावरण दिवस पालन गरिएको छ। मुख्य रूपमा सिंहलीला राष्ट्रिय अरण्य भूभागलाई सफा र सुन्दर बनाएर पर्यटन क्षेत्रलाई आकर्षण बनाउने तथा वरिपरिको प्लास्टिक जन्य वस्तुहरूलाई कुनै विशेष स्थानमा एकत्र गराउँदै नष्ट बनाउने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको थाहा लागेको छ। उक्त कार्यक्रम अन्तर्गत लगभग 40 बोरा प्लास्टिक जन्य वस्तुहरू संग्रह गरी वन विभागमा जम्मा गरिएको बताइएको छ।
क्यान्सर सचेतनता विषय लिएर मनिषा नन्दी फाउन्डेसनको तृतीय वर्षगाँठको उपलक्ष्यमा आइतबार सिलगढीको दिनबन्धु मञ्चमा एउटा सेमिनार आयोजना गरिने भएको छ। फाउन्डेसनका सदस्य डाक्टर सप्तश्री घोषले बिहिबार पत्रकार सम्मेलन गरी उक्त सेमिनारमा क्यान्सर विशेषज्ञ डाक्टर जयदीप भौमिक, डाक्टर असीमा मुखोपाध्यायले विशेष गरी महिलाहरूलाई क्यान्सर रोग सम्बन्धी जानकारी दिने जनाए।
মূলত ব্রেস্ট এবং জরায়ুর যে সংক্রান্ত ক্যান্সার মহিলাদের যেগুলো হয়, এছাড়া যে কোনো ধরনের পিছিয়ে পড়া মানুষ যারা আছেন, যারা ক্যান্সার নিয়ে বিড়ম্বনা বোধ করছেন, আর্থিক অভাবে ভুগছেন, আমরা বিগত 3 বছর ধরে এই ধরনের অনেক পেশেন্টদেরকে আমরা আর্থিক।
मटेली थाना अन्तर्गत हिमाल तराई डुवर्स फेस्टिभल सुरु भयो। यस अवसरमा मटेलीको प्रेमनगर मैदानमा पुरुष र महिला फुटबल प्रतियोगिता सुरु भयो। उक्त फुटबल खेलमा पुरुष 16 र महिलाको दुई दलले अंशग्रहण गरेको थियो। नागेश्वरी चियाकमानको मैदानमा शुक्रबार तीरधनुष प्रतियोगिता लगायत कराते प्रतियोगिता पनि राखेको छ। उक्त फुटबल प्रतियोगिता हेर्नका लागि बिहिबार मैदानमा फुटबल प्रेमीहरूको व्यापक भिड देखियो। दार्जिलिङको रिम्बिक लोधोमा स्पोर्ट्स एसोसिएसनको आयोजनामा रिम्बिक सार्वजनिक खेल मैदानमा दशैं कप नगद राशि फुटबल प्रतियोगिता आयोजित गरिने आयोजक समितिले एउटा विज्ञप्ति जारी गरेर जनाएको छ। 2 अक्टोबरदेखि 15 अक्टोबरसम्म निरन्तर रूपमा चल्ने उक्त प्रतियोगिता क्षेत्रभरिका फुटबल प्रशंसक बुद्धिजीवीहरूको योगदान हुने आयोजक समितिको सभापति सत्यनारायण प्रधानले बताए। यसका साथै उक्त आयोजनाले स्थानीय स्तरका खेलाडीहरूले बहुचर्चित खेलाडीसँग खेल्ने मौका पाउने तथा यसले उचित मञ्चसम्म पुर्याउन सक्ने पनि तिनले बताएका छन्। अर्कोतिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न दलहरूले खेलको निम्ति आवेदन गरेको भए तापनि यसपटकको प्रतियोगितामा मोट 16वटा दललाई मात्र सामेल गराउन सकिएको छ। उक्त प्रतियोगितामा विजेतालाई 2,50,000 सहित नगद ट्रफी तथा उपविजेतालाई 1,50,000 सहितको उपहार प्रदान गरिने तिनले बताएका छन्।
यस मिडिया मार्फत जानकारी गराउन चाहन्छु कि विजय दशमीको उपलक्ष्यमा RLSA cup 2018 Rimbik सार्वजनिक खेल मैदानमा 2 अक्टोबर 2018 देखि सुरु भएर 15 अक्टोबर 2018मा सम्पन्न हुनेछ।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।